कसरी फुपू दोहोर्दारुकमा?
दोहोर्दारुकमा कोइल पछि आउँछ नि, भेट्दा भेट्दा खानै लाग्छ, त्यस्तै भयो। अब हाम्रा त्यस्तै हुने चाहिँ हाम्रा पनि गइगएका छन्।
अरूलाई देखेर हाँस्ने, पछि हाम्रो पनि पालो आउँछ।
हाम्रो पनि पालो आउँछ करे। त्यो त चाल्ना अबार घुम्छ नि। घुम्छ हाम्रो अब यो स्थिति कहाँ आउला? अब हामी त ऊ सम्झीको स्थितिमा गइजान्छ।
मासुको हड्डी त चबाउनु सक्नु होला नि, सक्नुहुन्न क्या नि बाजे तपाईँले?
भातै चबाउनु गाह्रो होला।
हँ?
किन होला त्यस्तो? के हाँसो गरे होला।
जमानामा अब टिलिक टल्काएर यस्तो गरेर त बसाउनु आज के गर्ने? थाहै छैन। आउँछ स्थिति खै के के देखाउँदा।
भिडियो रहेछ आज गराएको नि।
भ्लग हाल्छु कि मैले युट्युबमा।
मल बनाउने।
गाइस, आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अगाडि देखिसक्नुभयो होला आजको काम चाहिँ के हो भनेर। आजको काम चाहिँ मल टनेलमा फाल्नुपर्ने छ। अन्त हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कामदार हुन् यिनीहरू, कामदार। यो मल चाहिँ यो हो।
दौडेर ऊ त्यहाँ त्यो देखाउँछ किरा।
ढोको अब उता चाहिँ मल बोक्नुपर्छ होइन। मैले चाहिँ बोकिरहेको छु मल। अन्त अलिक गाह्रो चाहिँ हुने रहेछ। इधर देख सकते हो हमारा मोटू डन क्या कर रहा है। अलि बिस्तारै, मललाई दुख्ला। बिस्तारै के, मललाई दुख्ला। कैसा फील हो रहा है?
फिल।
गिल्टी फील हो रहा है क्यों?
क्यों कुर्सी लिया मैंने?
कडा गन्न आयो नि।
आस्नको लागि गर्नु आउँछ। अर्को एउटा आउनु नि धारिलो फरले कोतरा नतर त्यसलाई। भाइ राम्रोसँग गर ल।
पक। अघि। भयो, भयो।
गाह्रो पर्ला है केटा हो, अलि बुझेर।
फरले हाल्नु।
हो कि होइन? तपाईँको घर मतलब यता माथि डाँडा नि?
यो माथि। कालामारे भन्छ नि त।
अँ, कालामारे।
त्यही बाटो जान्छ रोड। अलि माथि हो।
सुने मल त बाबु ठिक्क हाल्ने है। सुने मल त ठिक्क हाल्ने डुब्नु नसकिन।
मोटीलाई बोकाइदिनु भतक्क भराइरह्यो एउटा उसमा ढोकामा। ज्यानेरी हारे, के भन्छ नि, के अरे फुपू, घाँटीनेरी हार हिँड्नु हो नि। घाँटी हेरी हार हिँड्नुपर्छ। तेरो शरीर हेरेर हाम्रो शरीर हेरेर कति अन्तर छ, बुझिस्? अझै तल छ यो मल?
मान्छे गाडिन्छ कि एउटा।
के हो यो, टोयलेटको गड्डा हो क्या सायद? टोयलेट मतलब टोयलेट के बनाउँदाखेरि खन्या माटो। के छ जेसिबीले?
कालो मल हाल्ने।
जेसिबी।
मान्छेले खने, ऊ बाजेले खन्नु भयो।
एक्लै? ओहो, बडा रागी रहेछ नि बाजे।
बाजेले गर्काउनु भयो। बाजेलाई बिना रागी राखी।
आजभोलि पो खै खै गर्नु रहेछ बिचरा। दाँत छैन क्या नि त्यहाँ बाजेको? दाँत छैन क्या नि?
नै।
पक्क्याउ पक्क्याउ।
एउटा चाहिँ। आमा, दोहोर्दारुङ भयो।
कसरी फुपू दोहोर्दारुङमा?
दोहोर्दारुङमा कोइल पछि आउँछ नि, भेट्दा भेट्दा खानै लाग्छ, त्यस्तै भयो।
अब हाम्रा त्यस्तै हुने चाहिँ हाम्रा पनि गइगएका छन्।
अरूलाई देखेर हाँस्ने, पछि हाम्रो पनि पालो आउँछ।
हाम्रो पनि पालो आउँछ करे। त्यो त चाल्ना अबार घुम्छ नि, घुम्छ। हाम्रो अब यो स्थिति कहाँ आउला? अब हामी त ऊ सम्झीको स्थितिमा गइजान्छ।
मासुको हड्डी त चबाउनु सक्नु होला नि, सक्नुहुन्न क्या नि बाजे तपाईँले?
भातै चबाउनु गाह्रो होला।
हँ?
किन होला त्यही त। के हाँसो गरे होला।
जमानामा दिखाना नहीं चाहिए, पब्लिक को दिखाना चाहिए, मम्मी पापा को दिखाना चाहिए। दिखाऊंगा तो काम आएगा, पैसा आएगा मेरे को। म लग्छु के? खै मामा उठाउनु त। कति के गर्ने, काम गर्नु पर्यो।
तिमीले पकाउनु तरकारी?
बिहा गरेर बुढीलाई पाल्ने क्षमता राख्छु कि।
मिठो पकाउने, मिठो पाक्नु पर्यो त्यहाँ। चिनी हालेर मिठो पकाउनु पर्यो त्यहाँ।
तरकारीमा ढुक्क होला।
तेर्सो हो के मोटे?
नलर्के त्यही हो।
ल गाइस, हामी चाहिँ डोको बोकिसकेका छौँ। बाटो चाहिँ यही हो, यहाँ तल फाल्नुपर्छ। गाह्रो छ। किस बिहान जोत्ने एग्रिकल्चर लग भने एग्रिकल्चर लगेर जिन्दगी झन् भएको छ। अरू लगे भए अहिले बाहिर कतै जाने हुन्थ्यो। यो एग्रिकल्चरले गर्दा यहीँ ओजेटी सोजेटी ठाउँ ठाउँमा पारेर बस्नु पऱ्यो। फाल फाल। डोको ठुलो हो कि मान्छे ठुलो हो? ल समात्दा त यस्तो देखाऊ। यसरी नै सिके सिके। आजको काम नगरे नम्बर आन्न, के गर्ने, सन्तापमा पर्यो, नत्र अन्त घरतिर चल्ने हुन्थ्यो। जस रमाइलो छ, त्यस्तो केही छैन, जिन्दगी कटेकै छ।
त्यो काँचो मल्ल अलि उता बनाउने सम्झे।
केटा तिम्रो आयो।
हँ? पक भर न हामी घरले।
त्यही बोकी ल्याऊ। कहाँ अट्किन्छ बाबु?
अमिलो कति सानो के, नत्र खाने हुन्थ्यो नि।
ओ भाइ।
ए।
वैशाखको महिना के होइन?
अमिलो के फुपा?
ऐजेले खाने? यो चामले अमिला त मरिजाल्ला हेर्नु।
कहिलेको?
नै मतलब।
मल बोक्ने बेला अमिला खान्थ्यो र या पहिलाका।
ए।
यिन त बाह्रमासे भइयो त, अब त बर्खा फुल्नु सुरु भयो।
मोटो उठाइदियो त त्यसमा।
उठाइदेऊ बाबु।
कहाँ त्यो सिधै डोको पछाडि जानु हुन्न कि? अरू डोको खै?
तल सिकेर के त नगर।
खै, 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 छाछार, छाछार, हाम फालिदिन्छु।
यहाँसम्म नखन्ने, बाटो हो यो फेरि।
खै, ब्याजी लगाइदिन्छु म।
बरु यता, यतातिर खन्नुहोस्।
त्यो माटो नखन के, माटो पो कालो, त्यो मल होइन के यार। माटो कालो भए पो हो त्यो त। खै। त लगाउनुहोस् कि म लगाउनु?
लगाउनु त होइन।
हुन त म जान्न, गन्दा हुन्छ खुट्टा। म बाहिर।
Best of luck.
पानी छ नि त्यहाँ।
खाने?
अँ
म दिन्छु।
खान्छु म त पानी के होइन मरिगयो, रोटी खाइहाल्छ त हरहरे लाग्यो।
हरहरे लागेर
रोटी खाइ फुपूले अनौठा अनौठा निकाल्नुहुन्छ यार भाषा। अरे
आज भाषा सुन्यो भने हैरान होला है।
हुन्छ होला,
भदैपट्टि अब भाषा न
बिचरा बोक्न सक्दैन, गाह्रो होला नि गाह्रो। टाइम लगेगा टाइम,
बहुत सारा
इसको बोक्ने के लिए टाइम लगेगा।
मोटु त्यहाँनिर हल्का खन, त्यहाँनिर डोका राख्ने बनाइदियो, सजिलो हुन्छ।
किन बाबा
त्यस्तो तँलाई पनि सजिलो हुन्छ, धेरै माथि उठाउनु पर्दैन।
भाइ तल बल कस्तो छ?
ऊ त्यहाँ माथि रोडमा जाला सानो भाइ, जा त
बाइक
त्यो
जा त जा, के चलाइदिनु भएको छ त्यसले?
फल फल गरी बङ्ग ढल लाग्यो बाइक।
त्यो त तानी चाहिँ सजिलो होला नि त, तँलाई डोको राख्ने भने कस्तो मोटे यो होइन नि।
पल्ट्यो भने च्याप्पै लाग्यो झन्।
बाबु नचला।
तिमीलाई पनि अब एक दुई वचन चाहियो अब बाबुहरूलाई पनि।
नयाँ नयाँ वर्ड लगाइदिनु
जब पढ्छ नि त्यसपछि आउँछ नि, यहाँ आउँछ नि, त्यो घाँस पनि बस्छ।
ममाज वर्ड चाहियो कि
बाबुहरूको मुस्कान चाहिँ बबाल रहेछ, सिकबाना हाँस्ने।
खै हाम्रा गणेश यस्तै त गर्छ काम भने पटक्कै गर्ने मान्छे
अरे फु मलाई कामै नपर्ने।
नै गर्ने यस्तै गरी गरे अब त के मान्दा हो र बाबु, काम भने त एक डाँडा जान्थ्यो।
है फु, हामी त बाध्यताले पो यहाँ काम गर्दा, घर त कसले काम गर्छ र, यहाँ त बाध्यताले, यहाँ त नम्बर मिल्छ भनेर पो काम गर्ने,
त्यो हो त्यही त भने त हो, त्यही भएन बाहिर गर्ने मान्ने रहेछ।
राम्रो नम्बर मिलोस् भनेर काम गर्ने। यहाँ त नत्र भने त कसले काम गर्ने थियो र, घर भए त अहिले रात त कता डुल्न जाने।
त्यही त यो केटा भगाललाई मैले थाहा पालेँ अरे।
हजुर
त्यही त के।
अघि नै भनिसकेको छु,
बाजेलाई बाल छैन कि नम्बरको चिलमा बाजे जहिले पनि।
जाऊ बिस्तारै गरौँ मेहनत।
घर भए कसले काम गर्छ
घर गएपछि
एक डाँडा हिँड्ने ठिकै हुन्थ्यो नि बाबु भदैहरू।
काम गर्ने टाइममा
आज त मेरो यस्तो ठाउँ मिटिङ छ भन्ने हिँड्ने कहाँले त्यहाँनिर त
भन्ने। मल चाहिँ यति सकिएको छ, यति भयो होला।
यो बेल्ट जल जान्छ त्यो खाल्यो।
टोपी बाजे मल चाहिँ अब यहाँ छ, अब त्यहाँ छ, त्यसपछि सकिन्छ गाइस। त्यसपछि खाना खिच्ने हो हामीले, भोक लागिसक्यो लाग्यो। काम चाहिँ सकेको छैन अहिले चाहिँ, अब खानासाना खाएर त्यो चाहिँ अब अलिक घाम भयो होइन, अब साथीहरू काम गर्नुपर्ने छ त्यो काम चाहिँ। अहिले चाहिँ उता नुहाउनु जाने प्लान छ, त्यसपछि चाहिँ तपाईँलाई देखाउनेछौँ। काम गर्दा कस्तो फिल हुन्छ?
एकदम आनन्द खालको।
ल गाइस, हामी चाहिँ अब फेरि पनि काममा आइसकेका छौँ।
दिदी आउनु।
हाम्रो कामको मुख्य मान्छे चाहिँ यहीँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले, काम गर्दै हुनुहुन्छ। यो चाहिँ यहाँको यो चाहिँ सकिसकेको छ। अब यहाँ चाहिँ अलिकति फालेर त्यसपछि चाहिँ काम सकिन्छ आजको। हेरिराख्नुहोस्।
भयो भयो भयो।
सुतेर चाहिँ आँखा अर्कै मान्ने होला, भर्खर उठेँ सुतेर, त्यही भएर आँखा चाहिँ अर्कै मान्नुभयो होला। लगाएछ हाम्रो चाहिँ मल सकिसकेको छ। अब चाहिँ धेरै छैन है, देख्नु सक्नुहुन्छ थोरै छ। यो सकेपछि चाहिँ अब सकिएपछि चाहिँ राम्रो हुन्थ्यो, खै त है सकिनु पनि सक्छ नसकिनु पनि सक्छ, अब यस्तै हो। अरू चाहिँ ल गाइस, हामी चाहिँ त्यो काम सकेर पानी चार्दैछौँ
ऊ त्यहाँतिर ए पानी चार्नेतिर
बिउहरूमा,
उहाँ चाहिँ साउ हुनुहुन्छ अगाडिको,
हेर्न सक्नुहुन्छ तपाईँले।
देखाइदिए साउलाई पनि देखाइदिए।
4 दिनमै बेर्ना उम्रिसकेको छ टमाटरको। हामी चाहिँ अब इरिगेसन गर्दैछौँ, अनि यसपछि चाहिँ नुहाउन जाने प्लान छ। यो काम सकिसकेपछि चाहिँ नुहाउन गएर आजको काम चाहिँ सकिन्छ। ल गाइस, टमाटर चाहिँ फलिसक्यो। कसैलाई बेर्ना चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ मलाई।
नम्बर भयो। नम्बर त्योमा हालिदिन्छु भनेको डिस्क्रिप्सनमा।
चाहिन्छ नम्बर प्रेसिडेन्ट माग्ने।
डिस्क्रिप्सनमा हालिदिने हामी नम्बर आफ्नो। यसो के थाहा कोही कोही हान्ने कि कल।
अब त रेडी भइसक्यो त भिडियो देखाइदियो।
दिपकलाई देखाइदिने हो कि नै उम्मे मान्छेलाई
उहाँ चाहिँ मोटु डन, ऊ बिचरा गर्लफ्रेन्डले धोका दिएर तनावमा छ,
नमा होइन
टेन्सनमा छ, के गर्नु।
छैन, म टेन्सनमा छैन, म बिन्दास पारामा छु। गर्लफ्रेन्ड भएको धोका दिएला, नभए गर्लफ्रेन्ड कसले धोका दिन्छ होइन?
त्यही भन्ने त हो।
यो पानी आएन के?
सुक्न लाग्यो होला कि
अब बन्द गरिदियो। लगाएछ हामी चाहिँ नुहाउनुको लागि जान लाग्छौँ, हेर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ ती गएर देखाउने छौँ। हामी चाहिँ हिँड्न लागेको ल।
पकड्ने
अस्ति पनि समातेको
रुकाए खस लाग्यो। 150 रुपियाँ कहाँ भोक लाग्यो भट्टायो त। मेरो सिधै औँठो जान्छ यहाँ त। यस्तो मुखीमा पकड्ने छड्के मुखी
है।
ल यस्तो मुखी नि माथि उही त्यहाँ मन्दिरदेखि यतालाई हाल, त्यहाँ त्यो घरमा लग, दामी बच्चा ड्रेस त्यो लगेर जाऊँ दामी हुन्छ। यहाँबाट हाल यता।
यसै गरी तपाईँ माझ राम्रो राम्रो भिडियोहरू, राम्रो राम्रो कन्टेन्टहरू ल्याउने प्रयास गर्नेछु। यदि केही गल्ती भएमा, केही भएमा कमेन्ट गरिदिनु होला, म सुधार्ने धेरै प्रयास पनि गर्नेछु। र मेरो दिदीभाइ बहिनीहरू सबैजनालाई सब्सक्राइब गर्न चाहिँ म अनुरोध गर्दछु, लाइक सेयर गर्नुहोस्। ल गाइस, हामी चाहिँ नुहाउन गएर पनि खानासाना खाएर पनि अब सुत्ने हो। आजको भ्लग चाहिँ यति रहेको छ। मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। फेरि पनि तपाईँलाई अर्को भ्लग यसै गरी नै देखाउनेछु। बाई।